यो चाहिँ निर्वाचन परिणाम चाहिँ एउटा बहाना भयो, तर धेरै मान्छेलाई चाहिँ अथवा तपाईँहरूको महत्त्वाकांक्षा बढेको थियो भनेर पनि आरोप लगाउँछौँ, अथवा तपाईँहरूलाई कमल थापा मन नपरेको कि महत्त्वाकांक्षा बढेको, त्यस्तो के हुनसक्छ?
म तपाईँलाई एउटा तुलना गरौँ।
ओके,
थापा र चन्द पार्टी भएर पहिला राप्रपा जन्मियो। 49 सालमा एक भयो थापा र चन्द। एक भएपछि स्थानीय निकायको चुनावमा जाँदाखेरिमा अत्यन्त अनुकूल परिणाम आयो। संसदीय चुनावमा जानेसम्म 51 सालमा हामीले 20 सिट जित्यौँ, 18% मत प्राप्त गऱ्यौँ। अब एकताको त्यस्तो परिणाम एउटा कुरा हो। अब एकतापछि चौथो दर्जाबाट छैटौँ दर्जामा झर्नु अत्यन्त प्रतिकूल परिणाम हो। कसै नै यही हो नि, के कामको लागि पार्टी चलाउने? चुनाव जित्न। चुनाव जित्न नसके, चुनाव जित्न नसक्ने र भावी चुनावमा पनि प्रतिकूल असर आउने देखेपछि अर्को बाटो लिन मान्छे बाध्य हुन्छ,
त्यो चाहिँ देखिने कुरा भयो। तर तपाईँको त्यतिखेर हजुरबा सिंहदरबारमा मन शमशेरको नाति।
होइन? बुवा मनबुवा, हामी हजुरबुवालाई मनबुवा भन्ने हाम्रो चलन छ कि मनबुवा चाहिँ लाठा भएपछि त्यो म जन्मिने बेलामा त्यो बेलासम्म सिंहदरबार सरी बक्सिया थिएन।
ओके,
सिंहदरबारमा गएर बसेँ पनि, नबस्या होइन, 4 वर्ष म सिंहदरबारमा पनि बसेँ।
त्यस्तो कुनै महत्त्वाकांक्षा हो फेरि सिंहदरबार फर्किने अथवा सिंहदरबारको बागडोर सम्हाल्ने इच्छा?